यहाँ हाम्रो घरमा बिहान बिहानै विभिन्न प्रकारको नाटकहरू देख्न पाइन्छ साथीहरू। यहाँ एउटाले चाहिँ अब उसको फुपूलाई थिच्छ यसले गएर।
आयो ठग्यो बजुलाई।
गयो गयो, यो केटा गयो। ए त्यहाँनिर के पो रहेछ, त्यहाँ पो खेल्दै रहेछ।
यहाँ ठोक्यो।
And hi guys, सेवार अनि नमस्ते, म Manju Tebe Sunuwar and welcome back to my channel.
उफ्रियो उफ्रियो Kalu.
आज पनि तपाईँहरूको माझमा चाहिँ म नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु साथीहरू।
हजुर कालु उफ्रियो, उफ्रिन्छ कालु।
इस्कुस खाँदैछु है।
कालु लड्यो, कालु लड्यो, ल लड्यो कालु।
उनको बिहानै आमाले उठेर पकाउनु भएछ, अनि म चाहिँ खाँदैछु।
यस्तो पातलो पातलोले डर
सन्चै हुनुहुन्छ होला सबैजना, म पनि सन्चै छु। अनि आज चाहिँ हाम्रो घरमा बिहानै इस्कुस पनि बनिसक्यो, दाल पनि पकिसक्यो, यसलाई पनि दिनु फुपू। अनि हामीले यहाँ दुध बसाइसक्यौँ। यो चाहिँ हामीले गोर्मालीको लागि बनाएको हो। गोर्माली चाहिँ यसरी बनाउनुपर्छ साथीहरू। यहाँ पिठो छ। यो गोर्माली भनेको चाहिँ हाम्रो भाषाबाट हो है साथीहरू। यसलाई चाहिँ नेपाली भाषामा चाहिँ दिनु फुपू दिनु, दुध रोटी भन्छ है साथीहरू। यो चाहिँ दुध रोटी, हामी चाहिँ दुध रोटी बनाएर खान लागेका छौँ साथीहरू।
यो होइन।
अनि अब यसले चाहिँ टिपिसकेको छ, रायन सुनुवारले टिपिसकेको छ, फुपू कान्छीले बनाउँदै हुनुहुन्छ।
अब चाहिँ काटे बिस्किट तर एक लट्ठी भेटिस्।
म चाहिँ यहाँनिर दुध रुङ्दै बसिरहेको छु साथीहरू।
बुद्धु गोलीलाई खायो।
यस्तै छ हाम्रो हल्लीचल्ली, हाम्रो जिन्दगी, हाम्रो दिनचर्या यस्तै छ साथीहरू, यस्तै छ है, यस्तै छ। तपाईँहरूको कस्तो छ कमेन्ट गर्नुहोला। सबै लग्यो यसले।
बाह्रले 8 बजी खाने सु
ल है त, हाम्रो दुध रोटी चाहिँ यहाँनिर रेडी भइसकेको छ, उम्लिँदैछ। के भन्छ फेरि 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 गर्दा फेरि यहाँ म भिडियो बनाएको छु नि, बाबालाई पठाइदिन्छु पो। हामी चाहिँ यहाँ बारीमा आइसकेको छौँ मुलालाई उखाल्न साथीहरू। अनि मुला चाहिँ रहेको छ यसपालि, यस्तो मुलै छैन हौ, गोड्नै भ्याइएन मुला, सबै मऱ्यो मऱ्यो होइन, सप्रिनै सप्रिन क्या साथीहरू, यसलाई गोड्नै भ्याएन। यो मुलाको चाहिँ जति यसको मुनि मुनिको पात जति लाछ्यो, यसको पात बढ्दाखेरि जति
त्यसलाई नि त्यो चिसोमा के जानु परेको होला त?
लाछ्यो त्यति नै यो चाहिँ ठुलो हुन्छ नि त यसको। यो
यहाँ ल्याउनु पर्छ यहाँ त घाममा आउनु
ऊ ला मार्छ बुवाले,
मार्छ।
मार्छ भन न।
हजुर
अनि यसपालि चाहिँ स्याहारो नभएर हाम्रो मुलाको अवस्था चाहिँ एकदमै नाजुक नाजुक रहेको छ। यो चाहिँ हामीले चट्टसँगले सिन्की लगाउने हो, अचार लगाउने हो साथीहरू।
डोजरले
अचार अस्ति पनि हामीले अचार राखिसकेको छौँ एक दुईपल्ट।
कुखुराले अब त्यो केरो सबै राख्दैन होला अब त्यो मुला एक बट्टा बनाउनु पऱ्यो लड्डुको बट्टाले
कसलाई, लल्लुलाई?
हामीलाई।
ए अनि लल्लुकोबाट अहिले भर्खरै स्कुलदेखि आइसक्यौँ। स्कुलदेखि भर्खर होइन, अघि नै आउनु चाहिँ आएको, तर त्यहाँ तल हामी बच्चा सुतेर म चाहिँ एकछिन बच्चाले रुँगेर बसेँ होइन। अनि बच्चा उठेपछि अहिले यता माथि आयौँ हामी। अनि आमाले चाहिँ खाना सब्जी बनाउँदै हुनुहुन्छ। म चाहिँ अघि बिहान चिया खाइनँ कि, अनि एकदमै चियाको क्रेभिङ भएर म चाहिँ चिया बनाउँदैछु। के चिया बनाएर एकैचोटि उतादेखि लगाएर आएको कि, अनि कालो चिया बनाएर खान लागेको, फिका चिया खाने हो। अनि मैले त आज बुवाको फोन लगेर स्कुलको वाइफाईबाट चाहिँ भिडियो डाउनलोड गरेर ल्याउनु पऱ्यो भन्दै थिएँ, बसक्कै बिर्सेछु कि। अनि मेरो यो बच्चाले मलाई मात्र हो कि तपाईँहरू पनि यस्तो, तपाईँहरूको बच्चाले यस्तो गर्छ, को को बच्चाको आमा बुवा हुनुहुन्छ यहाँ कमेन्ट गर्नु क्या मलाई। आमा यस्तो हैरान लाउँछ। अनि म यो बच्चाले, मेरो बच्चाले चाहिँ बिस्कुट खान्छ नि त दिनमा दुईवटा तिनवटा जति, तिनवटा होइन अब तिनवटा खान्छ भनौँ न। अनि मैले हिजो तलदेखि पसलदेखि बिस्कुट ल्याएको थिएँ, पठाइदिनु भनेर गाडीमा पठाइदिनु भएको थियो। अनि दुई खाले बिस्कुट ल्याउनु भएको थियो, एउटा चाहिँ डाइजेस्टिभ अनि अर्को चाहिँ यो के रहेछ यो बिस्कुट चाहिँ यहाँ पठाइदिनु भएको थियो क्या। यो धेरै धेरै ल्याउनुपर्छ नि त, तल टाढो छ नि त हाम्रो। यो गुड डे यो बिस्कुट रहेछ। अनि यो गुड डे चाहिँ मिठो हुन्छ होइन साथीहरू। अनि मैले चाहिँ आज स्कुल जाँदाखेरि चाहिँ एउटा के भन्छ डाइजेस्टिभ र एउटा चाहिँ गुड डे बिस्कुट लगेर गएको थिएँ। अनि अगाडि चाहिँ डाइजेस्टिभ खायो त्यसले, अनि आधा चाहिँ राखेको रहेछ, अनि भरे चाहिँ गुड डे निकालेको थियो अन्तिम लास्ट घन्टी बेला चाहिँ। अनि खाएँ, सबै खाइसकेछ। अनि आउँदाखेरि फेरि त्यो 5 रुपियाँ गोटाको त्यो मामा भन्ने चाउचाउ हुन्छ नि साथीहरू, हो त्यो दुईवटा किनेको। अनि आउँदाखेरि एउटा खायो अनि सुतेको थियो बाटोमा, अनि आएर तल सुत्यो नि, उठेर फेरि चाउचाउ खान्छु भन्यो भने फेरि त्यो एउटा रहेको त्यो मामा थियो त्यो दिएँ मैले। अनि बिस्कुट खान्छु अरे होइन साथीहरू, कहाँदेखि न्यु पाउँ भनेर मेरो अनि डाइजेस्टिभ दिएको त्यो अघि भएको आ त खाँदैन अरे, अर्को बिस्कुट खान्छ अरे। अब तल छौँ हामी चाहिँ, हाम्रो कोठा तल छ अनि बिस्कुट चाहिँ यता छ, अनि माथि गएर खाना भनेको चाहिँ नटेने रुइएर यस्तो दिमाग खराब। मेरो छोरा फेरि यो बच्चाहरू यस्तो जिद्दी भएको छ नि, अहिलेको बच्चाहरू यस्तो जिद्दी छ नि मेरो बच्चा, उसलाई चाहियो भनेपछि चाहियो चाहियो, जुनै हालतमा भए पनि चाहियो होइन। अनि उसलाई सम्झाउँदा मायाले सम्झाउँदा पनि हुँदैन, थर्काउँदा नि हुँदैन, केही गर्दा नि हुँदैन कि साथीहरू। अनि कसरी चाहिँ त्यसको बानी सुधार्नु र म त दिमाग खराब गरेर म चाहिँ फेरि लु त्यहाँनिर कोठा बनाउनु कोठाहरू मिलाउँदै थिएँ, कपडाहरू चताचता भयो नि त हिजो अस्ति सुकाएको कपडाहरू मिलाउँदै गरेको भनेर मेरो एक झापड लगाइदिएको थिएँ। त्यहाँदेखि चुप लगाएर बस्यो, कुटेर भने त मेरो छोरा त चुपै हुँदैन त आमामामा। अनि आएर चाहिँ अहिलेदेखि चुप लागेर पर बसिरहेको छ नि। म चाहिँ चिया खानु मन लागेर यहाँ चिया पकाउँदै थियो। यस्तो दिमाग आज स्कुलभरि पनि त्यसले मलाई हैरान बनाएर, फेरि स्कुलको बच्चाहरू पनि त्यही बच्चाहरू पनि अब सानो बच्चाहरू ठुलो बच्चाहरू पनि त्यस्तै छन्, सानो बच्चाहरू त्यस्तै छन् कि साथीहरू। अनि मेरो बच्चा झन् त्यस्तै छन्। अनि सबै बच्चाले गर्दा गर्दा मलाई यस्तो रिस उठाएर, मलाई आज बिहानदेखि मेरो बच्चाले रिस उठाएर, फेरि आमा भएपछि त्यो बच्चालाई कुटेपछि रुको पनि देख्नु नसकिने, अनि गिदी गरेको पनि अब कति गिदी गर्छ नि आमामामा, पागलै हुन आँटेको छु म त। त्यही माथि मेरो आँखा चिलाएर यहाँनिर चस्मा नलगाएको, यस्तो खतरा तरिकाले आँखा चिलाउँछ नि, चस्मा लाउँदा पनि नहुने, नलाउँदा पनि नहुने, फेरि लाउँदाखेरि अप्ठ्यारो हुन्छ मलाई, नलाउँदा फेरि आँखा दुखेर चिलाएर हैरान हुन्छ। यस्तै छ मेरो जिन्दगानी। यो के भन्छ, यो दिमाग खराब गर्ने बच्चा चाहिँ यहाँ अहिले बाजे बोजूसँग पाएर चाहिँ यस्तो भएर बसिरहेको छ।
खै आयो भयो यहाँ आयो आमाथि अनि
फेरि बोजूले फ्रुटी राखिदिएको रहेछ। ए यहाँ यसरी बिग्रेको है बाजे र बोजूको मायाले। ए रुन्चे काले कसौटे कलौटे
होइन भन।
त कलौटे होस् कि होइन, रुन्छ सबैदेखि फेरि आना अरू मम्मी।
म दिने हुँ भन, म दिने हुँ।
म चाहिँ यहाँ चिया पनि बनाइसकेँ साथीहरू। अनि यो बच्चाले चाहिँ आज मेरो दिमाग खराब गरेर बिहानदेखि मेरो टाउको दुखिरहेछ। कति मिठो चिया, तिमी चिया नखाने?
फुल्यो दिनमा
नखाऊ, फ्रुटी खाने मान्छेले त दुध चिया नखाऊ, धेर खानु हुँदैन, ग्यास्ट्रिकले फेरि मरिन्छ।
दुध थियो त ऊ बाल्टिनमा।
हाम्रो चाहिँ भात पनि पाकिसकेको छ, दाल पाक्दैछ। अनि हाम्रो चाहिँ कान्छी फुपू आज आउनु भएको छैन। कान्छी फुपू कहाँ हराउनु भयो?
ए के भयो कालु यो?
ड्रेस नि खोलेको छैन ए रायन सुनुवारले, हेर्नु है यहाँनिर रायन सुनुवारले ड्रेस खोल्नु मान्दैन, त्यो माथि अड्काइदिएको त्यो हररङ झर्छ र अर्को सुरुवालमा अड्काएको।
ए के भयो यो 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 यो
आँखा मेरो चाहिँ आँखा फेरि यत्रो यहाँ गाँठो परेको जस्तो भयो
के भयो?
चिलाएर नि। बाजे चाहिँ नि किन्नुको जा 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 भाग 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 दोहोर।
कुत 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 कुत।
ओइ के खेल्छस्? ल आइज त फेरि, उठा त हात, उठा त बाँदर केटा भाग, नमिल मसँग कड्डी। लु त लु त लु त आइज त, खेल्छस्? 2 फुटको मान्छे। हिजो अस्ति मैले निकालेको मलाई पनि निउ खोज्दो रहेछ है बच्चा त, अझ होइन।